आएको छ? फिल गर्नु, completely feel it. Right, right, feel गर्नु, महसुस गर्नुहोस्। एक्लै रुनु भएको छ है, कोही छैन मान्छे त्यहाँ, कोही छैन होइन? अनुभव गर्नुहोस् त, रगत आइरहेको छ। अन्त कहाँ कहाँ रगत आएको छ? Right, right, right. पीडा भयो। कति उठ्न सक्नुहुन्छ तपाईँ? सक्दैन। उठ्ने कोसिस गर्नुहोस् त एकपटक, के हुँदो रहेछ? हात खुट्टा के भएको छ कि? सक्नुहुन्न होइन? सक्नुहुन्न। आसपासमा कोही मान्छेहरू, गाउँहरू छैन? छैन। के भिर भन्छ त्यसलाई? कुन ठाउँ भन्छ त्यो जङ्गललाई? के जङ्गल भन्छ त्यसलाई? फुलमायाजी, त्यो जीवनको अन्तिम क्षणसम्म जानुहोस्। अब सास कसरी अन्तिम अन्तिम धड्कन चलिरहेको, तर यो शरीर यहाँ सुरक्षित छ। त्यो अन्तिम अन्तिम धड्कन चलिरहेको क्षणमा जानुहोस् तपाईँ। 3 2 1। राइट। तर यो शरीर यहाँ सुरक्षित छ, राइट? कसरी मृत्यु भएको थाहा भयो तपाईँलाई होइन? कसरी फिल गर्नुहोस् त्यो मृत्युको अन्तिम क्षणलाई, त्यो डेथ मोमेन्टलाई फिल गर्नुहोस्। Completely feel the death moment, right? तर यो शरीर यहाँ सुरक्षित छ, यो शरीर यहाँ एकदम स्वस्थ छ, सुरक्षित छ, तर त्यहाँ त्यो जीवनको त्यो शरीरलाई मात्रै तपाईँले छोड्नु भएको थियो, राइट? यो लास्ट मोमेन्टमा जीवनको के याद आइरहेको छ मस्तिष्कमा? कसलाई याद आइरहेको छ सबभन्दा धेरै? कसैको छैन। शान्त भएको छ शरीर, शान्त भइसकेको छ। र कसरी मृत्यु भयो तपाईँलाई थाहा भइसक्यो होइन? भयो। अब तपाईँको आत्मा त्यहाँबाट बाहिर निक्लेको छ, शरीर छोडिसकेको छ, शरीर शान्त भइसकेको छ। अब हावामा तैरिँदै माथिबाट तल त्यो शरीरलाई निहाल्नुहोस्, हेर्नुहोस् कस्तो भइरहेको छ। उहाँको रियल नाम चाहिँ के हो यहाँको?
उहाँको उमा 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 परियार।
उमा। उमा के? उमा पनि। महसुस गर्नुहोस्, माथिबाट हेर्नुहोस् तल शरीर कस्तो लागिरहेको छ। त्यो शरीर हेर्दा कुनै दुःख लागेको छ? लागेको छ है। मृत्यु भएको छ। अब त्यसरी तपाईँ अब मैले जे आदेश दिनेछु त्यसलाई पालना गर्नुहोस्, हुन्छ? मेरो आज्ञालाई पूर्णतया पालना गर्नुहुन्छ? गर्नुहुन्छ। मैले जे आदेश दिनेछु त्यसलाई पूर्णतया पालना गर्नुपर्छ, हुन्छ? राइट। र मैले भनेको आज्ञालाई एक रत्ती पनि तपाईँले उल्लङ्घन गर्न पाउनुहुन्न, हुन्छ? हुन्छ, राइट। अगाडि बढ्नुहोस्। अब माथिबाट हेर्नुहोस् र मृत्युको क्षणबाट त्यो जीवनलाई, भर्खर छोडेको फुलमायाको जीवनलाई पुरै जन्मेदेखि मृत्यु, बचपनदेखिको त्यो सम्पूर्ण महत्त्वपूर्ण घटनाहरू, तन्त्र सिकेका घटनाहरूदेखि मृत्युसम्मका एक एक मसिना साना मसिना घटनाहरू आँखा सामुन्ने ल्याउनुहोस्। विभिन्न ग्लिम्सेसहरू, त्यहाँका भिजुअल्सहरू, त्यहाँका अनुभवहरूलाई पुनः आत्माको स्वरूपबाट एउटा साक्षी भावमा न्याउनुहोस्। राइट।
राइट। र पीडा दर्द यो शरीरमा कहाँबाट आएको छ थाहा भयो होइन? थाहा भयो, त्यसरी लडेर आएको रहेछ होइन? त्यो लडिरहेको त्यहाँ पेन भइराख्दा त्यो दुखेको दर्द र यो शरीरमा हुने उस्तै छ, उस्तै छ होइन? राइट। त्यसले गर्दा तपाईँको यो मन दिमाग शरीरबाट पूर्णतया त्यो दुखाइ, घोच्ने, पोल्ने, उफ्रिने त्यो सबै चिज, मन डराउने होइन? किनभने त्यो डर लागेको छ नि तपाईँलाई लागि, हो कि न? यो डर, चिन्ता, टेन्सन, तनाव, खिचाव, बेचैनी, डिप्रेसन, एन्जाइटी, फियर, फोबिया पूर्णतया यो मन दिमाग शरीरबाट गइसकेको छ र त्यहीँ छोडिदिनुहोस्, हुन्छ? राइट। शरीर अब आत्माको स्वरूपबाट सबै हेर्नुभयो मृत्युसम्म, मृत्युसम्म शरीरका घोत्ने, पोल्ने, एकौरो हुने, कोही आए जस्तो हुने, यही हो, यही आएको हो, यही जन्मको आएको हो यो, राइट? त्यसले गर्दाखेरि अब पूर्णतया तपाईँ यो शरीरबाट, त्यो दर्दबाट मुक्त भइसक्नु भएको छ। यो शरीर उमाको शरीर, र अब त्यहाँबाट भर्खर हेर्नु, भर्खर छोडेको जीवन तपाईँले छोड्नु भएको छ होइन? र यो जीवन छ, यो उमाको शरीर छ, यो दुईटाको बिचलाई कम्पेरिजन गर्नुहोस्, सायद उसको पनि हुनसक्छ। कुनै समानता छ, उस्तै छ, केही छ, के के समानताहरू आएका छन् त्यहाँबाट? कुनै स्वभावहरू आएका छन्, डरहरू आएका छन्, चिन्ताहरू छैन, पूर्णतया अब त्यहाँ गइसकेको छ होइन? अघि नै गइसकेको छ। त्यसले गर्दा अब त्यहाँबाट तपाईँ कहाँ भड्किनुहुन्छ, अब त्यहाँबाट कहाँ जानुहुन्छ? तपाईँ कसैको शरीरमा प्रवेश गरेर लाग्नु भएको हो कि, या कसैले तपाईँलाई आह्वान गर्छ, कुनै तान्त्रिकले आह्वान गर्छ कि, या तपाईँ आत्माको लोकतर्फ जानुहुन्छ? अगाडि बढ्नुहोस्। 3 देखि 1 गणना गर्नेछु। 3 2 1।
ठाउँै पाइनँ मैले।
ठाउँमै पाइन माथि जाने, त्यहीँ भड्किरहनु भएको छ आसपासमै, जहाँ लडेको ठाउँ छ त्यही भिरमै हो, जङ्गलमै हो, दुःख लागिरहेछ है। तपाईँ मुक्ति चाहनुहुन्छ, अब तपाईँलाई मुक्ति दिन लागिरहेको छु, हुन्छ? र हमेसा कुनै पनि कसैको शरीरमा तपाईँ प्रवेश गर्ने आउने पूर्णतया यो यही दिनदेखि पूर्णतया अब तपाईँको बन्द भइसकेको छ, हुन्छ? कसैको शरीरमा, उमाको शरीरमा पनि होइन या अरू कसैको शरीरमा पनि होइन, तपाईँ पूर्णतया आत्माको निर्मल, निरञ्जन, निराकार हुँदै माथि ब्रह्माण्डतर्फ एकाकार हुनुहोस्, हुन्छ? अब म तपाईँलाई बिस्तारै माथितिर लग्न लागिरहेको छु। कोही त्यहाँ तपाईँलाई म हेल्पको लागि कोही आउँछन् कि लिनको लागि महसुस गर्नुहोस्। म 3 देखि 1 गणना गर्नेछु। 3 देखि 1 मा कोही कसैलाई तपाईँलाई हेल्प गरेर त्यहाँबाट तानेर माथि समातेर लैजानेछन् माथि र आत्माको लोकमा प्रवेश गराउनेछन्। 3 माथितिर जानुहोस्, उड्दै उड्दै आकाशमा हावामा तैँदै तैँदै अगाडि बढ्नुहोस्। कोही आएका छन् लिनको लागि?
म बादलको माथि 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 जाँदैछु।
राइट राइट, माथि माथि जाँदै हुनुहुन्छ, बादलको माथि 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 अगाडि। र त्यो आनन्दमय अवस्थामा, त्यो आनन्दमय शरीरको अवस्थामा तपाईँ माथितिर प्रवेश गर्नुहोस् आकाशतर्फ र आत्माको लोकमा प्रवेश गर्नु, जहाँ आत्मालाई त्यहाँ विभिन्न जन्मका कर्महरू, तपाईँले गरेका विभिन्न किसिमका कुकृत्यहरू या विभिन्न किसिमका कार्यकर्मको बन्धनलाई त्यहाँ तोड्ने विशेष ठाउँ स्थान छ, त्यो स्थानतर्फ अगाडि बढ्नुहोस्। जहाँ त्यहाँबाट निक्लिसकेपछि तपाईँको आत्मा पूर्णतः शुद्ध, निर्मल, काञ्चन हुनेछ, सम्पूर्ण दोषरहित, कर्मरहित भएर निर्जन, निर्मल, कञ्चन हुँदै बाहिर निक्लिनेछ है। 3 2 1। कस्तो ठाउँ छ त्यहाँ अहिले?
फुल छ, बादल छ, चरा छ।
तपाईँ जस्तै अरू आत्माहरू पनि होला नि त्यहाँ छन्? तपाईँले चिनेका कोही मान्छेहरू पनि छन् अरू?
टाढा टाढा, धेरै टाढा छ।
कस्तो लागिरहेको छ अहिले?
आनन्द लागिरहेको छ है। यही आनन्दमा तपाईँ आनन्दमा अनन्तमय अवस्थामा तपाईँ रहनुहोस्। हुन्छ? आत्माको लोकमा जानुहोस्, त्यहाँ माथि जानुहोस्। अब त्यहाँ आत्माहरूमध्ये एकदम उत्कृष्ट आत्मा जो गुरुदेव हुनुहुन्छ, तपाईँलाई कयौँ जन्मदेखि साथ दिइरहनु भएको गुरुदेवको सामुन्ने जानुहोस् र उहाँलाई प्रणाम गर्नुहोस्। 3 2 1। राइट। गुरुदेवको शरीरलाई हेर्नुहोस्, कस्तो वस्त्र लाउनु भएको छ।
पहेँलो वस्त्र एउटा छ।
अनुहारलाई हेर्नुहोस्, तेजमय अनुहार, आँखा सम्पूर्ण शिरदेखि पाउसम्म हेर्नुहोस् र साष्टाङ्ग दण्डवत गर्नुहोस् गुरुदेवको चरणमा। राइट, गुड। गुरुदेवको आशीर्वाद लिनुहोस्, ग्रहण गर्नुहोस्। निर्मल कञ्चन, अब म कसैको आत्मा शरीरमा पनि प्रवेश गर्ने छैन गुरुदेव भनेर बाचा बाँध्नुहोस्। के भन्नुहुन्छ गुरुदेवले? गुरुदेवको आवाजलाई पनि सुन्नुहोस्। उहाँले के सन्देश दिइरहनु भएको छ तपाईँलाई, के उपदेश दिइरहनु भएको छ, के आशीर्वाद दिनुभएको छ, त्यसलाई पनि ग्रहण गर्नुहोस्। हात राख्नु भएको छ शिरमा? राइट। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भन्दै प्रणाम गर्नुहोस्। राइट। र गुरुदेवले तपाईँलाई विशेष केही उपदेश दिनु छ कि या विशेष तपाईँको लागि सन्देश छ कि, त्यसको बारेमा पनि जिज्ञासा राख्नुहोस्। गुरुसँग तपाईँले प्रश्न राख्ने होइन, जिज्ञासा राख्ने हो। र जिज्ञासा राख्नुहोस् त्यहाँ। के भन्नुहुन्छ गुरुदेवले? रुन मन लागिरहेको छ, आफै महसुस गर्नुहोस् त। के भन्नुभएको छ गुरुदेवले? कुनै वचन निकालिदिनुहोस्, त्यो इमोसनलाई क्याच गराइदिनुहोस्। जुम उसमा चाहिँ क्लोज सर्टमा बसेको छ।
यो तिम्रो पूर्व जन्मको फल हो।
राइट, पूर्वजन्मको फल हो भन्नुभयो। कुन फल? राइट। तैपनि मैले गुरुदेव तपाईँको दर्शन पाएँ, म धन्य भएको छु भन्नुहोस् गुरुदेवलाई। आफ्ना आँसुद्वारा गुरुदेवको पाउलाई प्रक्षालन गर्नुहोस्। ध्यानमूलम गुरुर्मूर्ति, पूजामूलम गुरुर्पदम, मन्त्रमूलम गुरुर्वाक्यम, मोक्षमूलम गुरु कृपा। गुरु कृपा हि केवलम, गुरु कृपा हि केवलम भन्दै गुरुदेवलाई प्रणाम गर्नुहोस्, प्रक्षालन गर्नुहोस्। के भन्नुभयो गुरुले? साष्टाङ्ग दण्डवत गर्नुभएको छ हो, हात पाउ फैलाएर जमिनमा लम्पसार परेर। राइट, राइट। गुरुदेव म कसैको आत्मामा पनि प्रवेश गर्ने छैन अब भन्नुहोस्, होइन? कसैको शरीरमा पनि प्रवेश गर्ने छैन भनेर भन्नुहोस्, बाचा बाँध्नुहोस् गुरुसँग। र त्यसपछिको जन्म कहाँ हुन्छ? त्यसपछिको जन्म यो उमाको शरीरमा हो या अन्त्य हो? सोध्नुहोस् गुरुलाई।
के भइरहेको छ? कस्तो लागिरहेको छ? गुरुदेव आशीर्वाद दिनुभएको छ? हो, त्यसपछिको जन्म उमाको जन्म हो? हो, त्यसपछिको हो? अरू जन्म के केस हो? अनि तपाईँको त्यो तान्त्रिक झारफुक मात्रै गरेर सामानिजम सामान्स भनेर होइन जति ट्रेनिङ दिइरहेको छन् नि, त्यो अरू नै केसलाई मात्रै हुन्छ, यस्तो केसलाई सक्दैन, हुँदैन भन्नु त्यस कारण नभएको हो पहिला। अन्त चाहिँ कहाँ कहाँ गएर नभएको कारण थियो।
धेरै ठाउँमा गयो, कति खर्च गर्नुभयो।
यस तपाईँ जब अन्त त कस्तो लास्ट मिनट आउँछन् हामी कहाँ, तैपनि मैले फेरि समय दिन सक्दिनँ, आज संयोगवश आज समय दिन पाएँ, त्यो पनि ठुलो कुरा कि समय पनि आयो उहाँको, समय आएको थियो होला सायद निको हुने, त्यो कारणले पनि, नत्र भने त मैले समय नै दिन पाउँदैन, कति आउँछन् जान्छन् मान्छेहरू।
हजुर हजुर हजुर
त्यसपछिको शरीर उमाको हो, हो गुरुदेवले भन्नुभएको छ, पक्का हो। अनि त्यही परिवारमै जन्म लियो हो फेरि त्यही आसपासमै?
हुन्छ होइन हजुर।
नेक्स्ट यो उमाको शरीरमा जन्म लिनलाई त्यहाँ आसपास लिएको कि अन्तै लिएको हो?
हस् ठिक भएन, अरू त
उहाँको अन्तै हो। मान्छे त यहाँ अब के बिरामी कति कति हेर्न शान्ति छैन, हेर्नुहोस् न।
थाहा पाइसक्नुभयो, गुरुले थाहा पाइसक्नुभयो, बिस्तारै सोध्दै हुनुहुन्छ। छैन।
के नाम रे बाबु? फुलमाया होइन?
फुलमाया,
पहिला जन्म फुलमाया
फुलमाया, राइट,
फुलमाया परियार।
जन्म, बालक बच्चाको नाम भोटिनी भन्ने है।
भटिनी, राइट है। अझै अगाडि बढ्नुहोस्। गुरुदेवलाई केही प्रश्नहरू छन्? र त्यो जन्म जब भर्खर शरीर छाडिसकेपछि पुनः बिचमा अरू कुनै जन्म लिएको भएको छ गुरुदेव भनेर सोध्नुहोस् त। गुरुले के भन्नुहुन्छ?
चमेरो।
चमेरोको रूपमा भएको छ फेरि हो, राइट। चमेरोको जीवन पनि भएको छ बिचमा, राइट। त्यसपछि मात्रै उमाको भएको हो कि के हो?
गाई।
गाई। त्यसपछि उमा भनेपछि यो जुन छ यो धेरै पहिलाको हो त्यसो भए होइन?
गाई
बिचमा थुप्रै जन्म भएको छ। तपाईँ जुन अहिले जुन आत्मा हुनुहुन्छ यही नै उमाको शरीरमा आएको हो कि त्यो अब अर्कै हुनुहुन्छ तपाईँ? के भन्नुहुन्छ गुरुदेवले? उमाकै तत्त्व हो? हो?
अर्को आयो। अब नेक्स्ट।
नेक्स्ट प्रणाम भ्याउँदैन। र गुरुदेवलाई प्रणाम गर्नुहोस् फेरि। हे गुरुदेव, तपाईँले मलाई ज्ञान दिनुभयो, साष्टाङ्ग दण्डवत स्वीकार्नुहोस् मेरो भन्नुहोस्। जति पनि मेरा कर्महरू छन् त्यो सम्पूर्ण खिचेर लिनुहोस् भन्नुहोस् हातबाट। शिरमा हात राखेर गुरुदेवको हातबाट उजाला सुनौला किरणहरू प्रवाहित भइरहेका छन् तपाईँको शरीरमा र सम्पूर्ण तपाईँका काम्ने, उफ्रिने, टेन्सन, तनाव, खिचाव, बेचैनी, डिप्रेसन, डराउने, मन आत्तिने, निन्द्रा नलाग्ने जति पनि समस्याहरू छन्, कोही आए जस्तो हुने, छाया आएको जस्तो केही त्यही आएको हो त पूर्ण यो बन्द भइसकेको छ। र महसुस गर्नुहोस् त, गुरुदेवलाई सोध्नुहोस् कि यो उमेको शरीरमा आएका अरू के के समस्याहरू छन्, त्यो समस्या त्यही जन्मबाट आएको हो कि अरू चमेरो गाईहरूबाट पनि आएको छ? बताउनुहोस् त। चमेरोबाट आएको छ, गाईबाट आएको छ, त्यही जन्मबाट आएको छ होइन? त्यही लडेकोबाट आएको छ हो? गुरुले के भन्नुहुन्छ? बोल्नु भएको छ गुरु? आशीर्वाद दिनुभयो? Okay, right. अब गुरुदेवलाई प्रणाम गर्दै तपाईँ त्यहाँबाट भगवान् शिवको लोकतर्फ जानुहोस्। भगवान् शिवको दर्शन गर्नुहोस् एकबार र तपाईँ फर्किनु पर्नेछ। म 3 देखि 1 गर्नेछु। भगवान् शिवको मन्दिर अथवा भगवान् शिवको जो वासस्थान छ कैलाश पर्वततर्फ अब तपाईँ जानुहोस्। 3 उड्दै उड्दै अर्को लोकतर्फ प्रवेश गर्नुहोस्। 2 1। कोही हुनुहुन्छ? हजुर, के भएको छ? भोलेनाथ, राइट, भोलेनाथ। त्यसो छिटो ठाडो गर्नु, तेर्सो कोही ठाडो कोही तेर्सो गर्नु, किन तेर्सो तेर्सो किन ठाडो ठाडो? राइट।
किन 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 किन
भगवान भोलेको दर्शन गर्नुहोस्।
किन किन किन
के भन्नुभयो उहाँले?
के भन्नुभयो? के भन्नुभयो मलाई पनि बताउनुहोस् त।
किन किन
के भन्नुभयो उहाँले?
किन किन
के भन्नुभएको छ उहाँले बताउनुहोस् त।
किन जोगाएको? यसलाई किन जोगाएको?
कसलाई जगाएको?
यसलाई किन जोगाएको? मलाई छोड्दे, यसलाई छोड्दे। मलाई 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 छोड।
कसलाई कसलाई कसलाई?
यसलाई किन जोगाएको मलाई?
कसले भनेको यो?
मैले भनेको।
को तपाईँको? तिमी को हौ? तिमी को हो बताउ त, नाम के हो? के हो तिमी?
अघि मैले के भने त्यत्रो?
फुलमाया हो? ए ल ल ठिक छ। ल भोलेनाथलाई चाहिँ दर्शन गर्नुहोस् र पुनः फेरि गर्नुहुन्न?
गर्दिन।
किन रिसाउनु भएको छ भोलेसँग? किन?
ए किन बोलेको, किन भक्ति गरेको त?
राइट। फुलमाया, तपाईँलाई मैले अब आत्माको लोकतर्फ लगिसकेको छु, हो कि न?
शरीर छोडेर जाँदैछन्।
तपाईँ गइसक्नु भएको छ, माथि गइसकेको छ, माथि गइसकेको छ तिमी।
जान्न, जान्न, जान्न।
पुनः पुनः गुरुदेवको अगाडि जानुहोस् तपाईँ, गुरुदेवको अगाडि जानुहोस् तपाईँ, गुरुदेवको सामुन्ने फेरि गएर दर्शन गर्नुहोस्। 3 2 1। गुरुदेवको सामुन्ने गएर गुरुलाई प्रणाम गर्नुहोस्। गुरुको अगाडि तपाईँ केही बोल्न सक्नुहुन्न, हो कि न? गुरुको सामुन्ने गएर केही बोल्न सक्नुहुन्न तपाईँ, नतमस्तक हुनुहोस् त्यहाँ, साष्टाङ्ग दण्डवत गर्नुहोस्। र अघि के भनेको छ, मैले जे आदेश दिन्छु त्यो मान्छु, हो कि न? हो कि न? हो कि न?
म यति सजिलै किन जाने? म जान्न।
के चाहियो तिम्रो अन्तिम इच्छा के छ?
यसलाई खाने हो म त, यसलाई खाने हो।
कसलाई खाने?
मलाई केही नदिने।
के चाहियो तिमीलाई ल भन, के चाहियो
करोडपति अरबपति भएर बस्ने, मलाई केही नदिने, त्यस्तो हुन्छ?
सम्पत्ति चाहिएको
तिमीलाई? के चाहियो ल भन, तिमीलाई के चाहियो ल भन, के दिनु पर्यो? तिमीले सम्पत्ति कसरी ग्रहण गर्छौ? तिमी त मरिसकेका छौ, हो कि न? तिम्रो मृत्यु कसरी भयो थाहा छ? मेरो आवाज सुन, मेरो आवाज सुन। तिम्रो मृत्यु कसरी भयो थाहा छ? थाहा छ नि होइन? भिरबाट लडेर भएको हो कि होइन? भिरबाट लड्यो है, भिरबाट लडिसक्यो, तिम्रो शरीर छैन अब, तिमी तीन तत्त्वमा मात्रै छौ, तिमी अब त्रितत्त्वमा छौ।
मैले यस्तो चिज खेलापछि मेरो आत्मा त कहाँ मर्छ त? मर्दैन त, म हिँड्न परेन, मैले खानु परेन।
त्यस कारण मैले गुरुको अगाडि लिएर गएर तिमीलाई त्यहाँ नतमस्तक गराएको, ताकि तिम्रा सम्पूर्ण दोषहरू जति पनि पीडाहरू छन् अथवा खान पर्ने जुन खालको भावना छ,
गुरुले मलाई छुनै दिनु भएन त, पापी पापी हो भनेर मलाई।
पापी हो नि, यस्तै गरेर पाप भयो हो कि न? हो कि न? यस्तै गरेर पाप भयो कि न?
अर्कालाई दुःख दिएर पापी भएको।
यही गरेर भएर पापी भयो कि न? हो कि न? हो हो। त्यसकारण तिम्रो त्यो आत्मालोचना गर। तिमी गुरुदेवको अगाडि आत्मा गुरुदेव मलाई माफी गर्नुहोस् भनेर जानुहोस् त, माफी दिनुहुन्छ। अहिले सुन दिनुहुन्छ। ल जानुहोस्, अगाडि जानुहोस्, ल गुरुको अगाडि जानुहोस् तपाईँ। 3 2 1। गुरुदेव माफी दिनुहोस्। गुरुदेवले स्पर्श गरिरहनु भएको छ तपाईँलाई। अब उहाँको पाउलाई छुनुहोस्। जसै तपाईँ त्यो पाउमा छुनुहुन्छ पूर्णतया तपाईँ त्यही लोकमा त्यही अड्किनुहुन्छ पूर्णतया। 3 2 1। ल गुरुदेवले पाउ छुन दिनुभयो, अहिले दिनुभयो।
टाढैबाट टाढैबाट।
गुरुदेव, मेरो अनुनय विनय छ कि उहाँलाई एकचोटि छुन दिनुहोस् पूर्णतया। ल अगाडि बढाइदिनुहोस् र ताकि पूर्णतया त्यहाँबाट उहाँ मुक्त हुन सक्नु। जब गुरुको पाउ छुनुहुन्छ तब तुरन्त तपाईँ मुक्त हुनुहुन्छ, यहाँबाट पूर्णतया मुक्ति मिल्दछ। 3 2 1, छुनुहोस्, समात्नुहोस् गुरुको पाउलाई। हे गुरुदेव, मैले जति पनि नराम्रो कर्महरू गरेका छु त्यो सम्पूर्ण कुरालाई मलाई माफी दिनुहोस् र मुक्त गर्नुहोस्। चरण वन्दना गर्नुहोस्। गर्नुभयो, दिनुभयो, छुन दिनुभयो होइन? हो। र अब तपाईँ फर्केर कहिले पनि आउन सक्नुहुन्न, गुरुकै लोकमा बस्नुहुन्छ। गुरु लोकतर्फ जानुहोस् तपाईँ, जहाँबाट तपाईँलाई मुक्ति मिल्दछ हमेसाको लागि। तपाईँलाई न त खानुपर्छ, न त लाउनुपर्छ, न त खाउनुपर्छ। कुनै लोभ, लालच, रिस, राग, द्वेष, ईर्ष्याबाट मुक्त भइसक्नु भएको छ। त्यसकारण त तपाईँलाई गुरुले छुन दिनुभयो हो। हो, अब तपाईँ कहिले फर्केर आउनु पर्दैन, हो किन? मुक्त भइसक्नु भएको छ। हमेसा हमेसाको लागि यो शरीरबाट तपाईँ त्यो गुरु लोकमै रहनुहोस्। गुरुदेवको भजन गाउँदै, गुरुदेवको आरती गर्दै तपाईँ त्यहीँ रमाउनुहोस् सधैँको लागि। यो तपाईँको लागि सुवर्ण अवसर हो। आखिर तपाईँले जति पनि त्यहाँ तन्त्रहरू चलाउनु भयो त्यो सबै गुरुले दिएको, गुरुको आज्ञाद्वारा गुरु चलाउने त हो नि, होइन? हो कि होइन? थाहा छ नि तपाईँलाई। त्यस कारण गर्दा अब तपाईँ पूर्णतया त्यहाँ गइसक्नु भएको छ। हमेसाको लागि यो मन, दिमाग, शरीरबाट कहिले पनि पुनः यो मलमूत्रले भरिएको अपवित्र शरीरमा फेरि फर्केर आउनु पर्दैन है, हो कि होइन? यो शरीर त अपवित्र छ, फेरि यही अपवित्र शरीरमा आइरहनु जरुरी छैन। त्यसकारण तपाईँ त्यही ठाउँमा जानुहोस् जहाँ न त कुनै अपवित्रताको कुरा छ, अत्यन्तै अनन्तमय लोकमा विचरण गर्नुहोस्, लोक लोकान्तरको भ्रमण गर्नुहोस्, खुसी खुसी हुनुहोस्, मुक्त हुनुहोस् हमेसाको लागि, ताकि तपाईँ पुनः जन्म मरणको चक्रमा पुनः फर्केर आइरहनु पर्ने छैन है, हो कि होइन? गुड। अब तपाईँ मुक्ति भइसकेको छ र पूर्णतया अब उमासँगको सम्बन्धलाई कट गर्नुहोस्। पूर्णतया उमासँगको सम्बन्धलाई पूर्णतया कट गर्नुहोस्। पूर्णतया अब तपाईँ त्यहाँ मुक्त भइसक्नु भएको छ। अब तपाईँ कहिले पनि फर्केर आउन सक्नुहुन्न, किनभने तपाईँ मुक्ति जब एकचोटि पाइसक्छ स्वतः त्यो फेरि पुनः पहिलेको अवस्थामा फर्केर आउन सक्ने सम्भावना हुँदैन, राइट? होइन? गुड। तपाईँ खुसी खुसी हाँसी हाँसी जानुहोस्, खुसी व्यक्त गर्नुहोस् एकपटक गुरुसँग, गुरुको लोकमा प्रवेश पाएको कारणले, गुरुले स्पर्श गर्न दिएको कारणले। खुसी हुनुहुन्छ तपाईँ? खुसी हुनुहुन्छ। अब कहिले पनि यो फेरि यो मलमूत्रले भरिएको अपवित्र सम्झिनुहोस् त एकपटक, कति अपवित्र शरीरमा हुनुहुन्थ्यो तपाईँ पहिला, होइन? त्यस कारणले गर्दा तपाईँ पूर्णतया यो मन दिमाग शरीरबाट हमेसाको लागि गइसक्नु भएको छ, होइन? राइट। अब यो शरीरमा अब बिस्तारै तपाईँ त्यहीँ छोडिदिनुहोस्, तपाईँ त्यहीँ विलय हुनुहोस् र अब तपाईँको चेतना त्यहीँ बसिसकेको छ। र अब उमाको शरीरमा भएका तपाईँको कारणले आएका जति पनि नेगेटिभिटिजहरू थिए, मन डराउने, आत्तिने, निन्द्रा नलाग्ने, पूर्णतया गइसक्यो। अब पूर्णतया यो मन दिमाग शरीरबाट बाहिर गइसकेको छ। जब जब उमाजी जब सुत्नको लागि सिरानीमा टच गर्नुहुन्छ टाउको, 2-5 मिनटभित्र अत्यन्तै गहिरो मिठो निद्रा लाग्छ। अहिले यही क्षणदेखि नै हुन्छ। यस। अब यो मन डराउने, आत्तिने, शरीर दुख्ने, घोच्ने, पोल्ने, सोला हान्ने, चसचस गर्ने, सिरिङ्ग गर्ने, झमझमाउने जति पनि समस्याहरू छन् त्यो हमेसाको लागि यो मन दिमाग शरीरबाट बाहिर गइसकेको छ। तपाईँ निर्मल कञ्चन शान्त भइसक्नु भएको छ। नेगेटिभ सोच, होइन, मर्ने चिन्ता, मर्ने विचार, यी सम्पूर्ण विचारहरू पूर्णतया यो मन दिमाग शरीरबाट बाहिर गइसकेको छ। तपाईँ स्वस्थ हुँदै, फ्रेस फ्रेस, ह्याप्पी ह्याप्पी हुँदै, खुसी खुसीले आह्लादित हुँदै तपाईँ पुनः यो शरीरतर्फ फर्किनुहुनेछ। तपाईँ फुलमायाजी, तपाईँ त्यही लोकमा अड्किनुहोस्। अब तपाईँको सम्बन्ध म काटिदिनेछु। म 1 देखि 3 को गणना गर्नेछु। 3 को गन्तीमा तपाईँको सम्बन्ध यो शरीरसँग काटिनेछ हमेसा हमेसाको लागि, सधैँको लागि पूर्णतया, र गुरुलोकमै वहीँ रमाउनुहोस्। 1 2 3। गुड। माजी फ्रेस फ्रेस ह्याप्पी ह्याप्पी हुँदै पूर्णतया आउनुहोस्। यो शरीरमा आनन्दित महसुस गर्दै अत्यन्तै फ्रेस फ्रेस हुँदै हमेसाको लागि त्यो depression, anxiety, fear, phobia, tension, तनाव, खिचाव, बेचैनी सधैँको लागि यो मन दिमाग शरीरबाट बाहिर गइसकेको छ। ल, समाप्त। त्यो उसले भएको हो अघि चाहिँ यसले
पानी
खोकी त अघिदेखि थियो।
अनि हो, यसले पनि हुन्छ, यसले पनि अहिले एकछिन थपिदिन्छ।
खोकी नै दिउँसोदेखि लागिरहेको पानीको होइन,
कस्तो भयो तपाईँलाई?
तातो पानी खानुहुन्छ?
हजुर
कस्तो भयो, के भयो थाहा छ?
एन्ड गर्दैन,
थाहा त अलिअलि थाहा छ,
अलिअलि होला होइन?
एन्ड गर्नु।
धेरै कुरा चाहिँ
किन इन्डै भएन नि?
थाहा छैन।
कस्तो उ भयो कि उडे जस्तो भयो।
उडेर के भयो त? समस्या उडे त भइगयो नि तपाईँको, होइन? समस्या उडे त भइगयो नि। कस्तो भयो? अचम्म लागिरहेछ?
हजुर
कहाँबाट आयो जस्तो लागिरहेछ?
कहाँ एकदम आनन्द कहाँबाट आयो जस्तो भयो।
राइट राइट।
फ्रेस भएको छ भन्नु,
अनुभव जस राम्रो, अचम्म लागिरहेछ कि के हो? हो? राइट। तपाईँको श्रीमान त मेरो एकदमै ठुलो फ्यान हुनुहुँदो रहेछ है, धेरै हेर्नुहुँदो रहेछ उहाँले।
हजुर
हेर्दै राख्नु भएको छ।
हो हो हो, राइट, ठिक छ, thank you. अरू कस्तो अहिले फ्रेस अनुभव भएको छ कि के छ? जम्मा भएको छ होला अलिकति। कता कता कहाँबाट आएँ, कुन कहाँ कुन ठाउँबाट म आएँ यस्तो?
चक्कर लागे जस्तो भइरहेछ अनि यहाँ दिमागमा केही छैन, एकदम शून्य भयो जस्तो, के भन्नाले डर चिन्ता केही नै नभए जस्तो भयो।
राइट, ओके, राइट, खुसी हुनुहुन्छ है।
हजुर
राइट, कसै एकजनाको मात्रै अनुहारमा खुसी आयो भने पनि बडा होइन
धेरै तातो छ,
तातो छ धेरै?
राम्रो कुरा हो होइन?
हजुर,
हजुर, पानी
हाम्रो के अरे
तातो हो होइन धेरै?
ए एक मैले तातै छ
राख्नु।
रितेशजी
भनेको,
हजुर हजुर।
होइन त?
धेरै तातो।
धेरै तातो हो।
हुन्छ, पहिला कति ठाउँमा के के गरेर जानुभएको थियो है? धेरै गाह्रो भएको थियो होला मलाई।
उहाँहरूले गर्नुभयो त कति ठाउँमा गर्नुभयो, धेरै नै धेरै ठाउँमा जानुभयो, धेरै खर्च गर्नुभयो होइन।
धामी झाँक्री फुक्छ, यो मान्छेले फुक्छ भनेको ठाउँमा त नगएको त ठाउँै छैन मैले।
फुक्छ, यो गर्छ त्यो गर्छ भन्ने नगएको ठाउँ नै छैन कि।
राइट राइट राइट।
कति 16, 17, 18 वर्ष जति भइसक्यो कि,
17-18 वर्षको देखिको प्रब्लम?
18-19 वर्ष।
19 वर्षदेखि हो प्रब्लम।
राइट राइट। त्यो त आज पहिलो दिन झन् मजाले मैले आज संयोगवश होइन समय मिल्यो क्या मेरो जनरली, नत्र म यसरी यहाँ अलिकति गाह्रै थियो, किनभने म अलिकति व्यस्त भएको हुनाले आज यो कन्स्ट्रक्सनको कामले मात्रै जुरायो तपाईँलाई एक्ज्याक्टली, होइन भने गाह्रै थियो अलिकति
धेरै ठाउँमा गएर कि त्यो के काहीँ पनि सन्चो नभएर आउन मन नलागे जस्तो भएको कि।
है। हुन्छ, अब अरू के भन्नु छ तपाईँलाई अहिले तत्काल?
अहिले फेरि
आनन्द लिन मन छ एकछिन।
त्यो आनन्द जस नलुटियोस् होइन?
आनन्द नलुटियोस्
राइट, हुन्छ, thank you very much for watching. यही हो, यसरी नै विभिन्न किसिमका समस्याहरूबाट ग्रसित भएको हुन्छ मान्छेहरू। अब त्यसमा विभिन्न किसिमका प्यारानर्मल, सुपर नेचुरल कुराहरू पनि हुन्छन्, जहाँ जुन सामानिजम या कुनै पनि झारफुकबाट मात्रै अफकोर्स हुँदैन त्यो चिज, किन हामी बाहिरबाट जसरी कुनै पनि ट्रिटमेन्ट जस्तो काँडा बिजिरहेको छ यहाँनिर, त्यसलाई बाहिरबाट तपाईँले जति पुसे पनि होइन, त्यसलाई खरानीले थुने पनि या कुनै बाहिरबाट मेडिसिन्स लगाए पनि, यो जे गरे पनि त्यो मेटिँदैन, किन कहीँ न कहीँ भित्र त्यहाँ छ प्रब्लम छ, त्यसलाई निकाल्ने काम चाहिँ पहिला गर्नुपर्छ होइन। त्यसको लागि अलिक पीडा पनि हुन्छ, पीडा पनि भयो मलाई अलिकति होइन, त्यसले गर्दाखेरि त्यो चिज शरीरमा कहीँ दर्दहरू केही बाँकी छ छैन नि होइन, त्यसले गर्दा यसरी भित्रदेखि नै निकाल्न सकिन्छ होइन।
भयो नि।
तर मोस्ट अफ the केसेसमा है, केही केसेसहरूमा कठिन पनि हुन्छ, किनभने जडता भएको मान्छेहरूमा, अत्यन्तै सेन्सिटिभिटी कम भएका मान्छेहरूमा, ती व्यक्तिहरूमा अलिकति थोरै मेहनत गर्नुपर्ने हुन्छ होइन। भएन भनेदेखि खालको समस्याहरू मोस्ट अफ the केसेसहरूमा सम्भव हुन्छ। Thank you very much for watching.